नमस्कार, आज म यो बिम्सटेक कसरी भयो सुरुवात भनेर यहाँलाई जानकारी दिन गइरहेको छु। बिम्सटेक 7 मुलुकको एक अन्तर्राष्ट्रिय सङ्गठन हो। यो सङ्गठनमा दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका मुलुक छन्। यसको नेपालीमा पूरा रूप बहुपक्षीय प्राविधिक तथा आर्थिक सहकार्यका लागि बंगालको खाडीको योजना भन्ने हुन्छ। यो सङ्गठनको सदस्य बंगलादेश, भारत, म्यानमार, श्रीलंका, थाइल्यान्ड, भुटान र नेपाल हुन्। यी मुलुकहरू बंगालको खाडीसँग निर्भर रहेका छन्। यो सहकार्यको लागि अहिलेसम्म 14 प्राथमिकताहरू निर्धारण गरिएको छ। अहिले बिम्सटेक मुलुकको व्यापार सम्झौताको विषयमा छलफल भइरहेको छ। यो सङ्गठनको नेतृत्व पनि वर्णानुक्रमको आधारमा परिवर्तन हुने गरेको छ। सन् 1997 जुन 6 थाइल्यान्डको बैंककमा यसको सानो रूपको स्थापना भएको थियो, जसलाई बंगलादेश, भारत, श्रीलंका र थाइल्यान्ड आर्थिक सहयोग बिम्सटेक नाम राखिएको थियो। सन् 1997 डिसेम्बर 22मा यो सङ्गठनमा म्यानमार पूर्ण सदस्य बनेको थियो। यससँगै यो सङ्गठनको नाम म्यानमारलाई पनि जोडेर बिम्सटेक राखिएको थियो। सन् 1998मा नेपाल निरीक्षक मुलुक बन्न पुगेको थियो र सन् 2004मा नेपाल भुटानलाई पनि सो सङ्गठनमा समावेश गरिएको थियो। सन् 2004को जुलाई 31मा बिम्सटेकको पहिलो सम्मेलन आयोजना भएको थियो। यो सम्मेलनले सङ्गठनको अहिलेको नाम दिएको हो। बिम्सटेकका 14 प्रमुख उद्देश्यहरू रहेका छन्, जसमा दक्षिण एसियन र दक्षिण पूर्वी एसियन मुलुकहरूको बीचमा प्राविधिक र आर्थिक सहकार्य बढाउने योजनाहरू रहेका छन्। अहिलेसम्म यसको 3 सम्मेलन भइसकेका छन् भने चौथो सम्मेलन काठमाडौँमा हुने तयारीमा छ। 4-4 वर्षमा यसको शिखर सम्मेलन हुने गरेको छ। सन् 2004को जुलाई 31मा यसको पहिलो सम्मेलन थाइल्यान्डको बैंककमा सम्पन्न भएको थियो। दोस्रो सम्मेलन भारतको नयाँ दिल्लीमा सन् 2008को नोभेम्बर 13मा भएको थियो। सन् 2014को मार्च 4मा तेस्रो सम्मेलन म्यानमारको नैपेतमा भएको थियो भने चौथो सम्मेलन अगस्त 30 र 31 काठमाडौँमा हुन गइरहेको छ। बिम्सटेकको प्राथमिकतामा रहेका क्षेत्रहरूमा यातायात तथा सञ्चार, पर्यटन, आतंकवाद तथा सङ्गठनिक अपराध विरुद्धका कार्यक्रमहरू, वातावरण तथा सङ्कट व्यवस्थापन, ऊर्जा, सार्वजनिक स्वास्थ्य, कृषि, व्यापार तथा लगानी, प्रविधि, माछा पालन, गरिबी उन्मूलन, मानिसदेखि मानिससम्मको सम्पर्क, जलवायु परिवर्तन र सांस्कृतिक सहकार्य रहेका छन्।